दर्शकवृन्द नमस्ते तथा स्वागत छ फेरि पनि। यति बेला म छु डोल्पा जिल्लामा। डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 3 जिउ स्थित यो स्याउको बगैँचामा आइपुगेको छु। यति बेला यो भर्खरै म आज तपाईँलाई एउटा सानो ट्रायल भिडियो दिँदैछु। दर्शकवृन्द, तल चाहिँ सिमी को यो लहराहरू छ। सिमी अत्यन्तै मिठो सिमी, कालो सिमी, विभिन्न प्रकारको प्रजातिको सिमीहरू यहाँ यो स्याउ बगैँचाको मुनि चाहिँ लाग्ने गर्छ र स्याउका रुखहरू देखिएका छन्। भनिन्छ यसपटक चाहिँ गत जेठमा चाहिँ असिना बर्सिएको कारणले धेरै फुलहरू झारेर भने जस्तो फल छैन भनिन्छ र त्यो रहेको पनि त्यस्तै छ। बोटहरू खाली खाली रहेका छन् र अलि माथि चाहिँ धेरै फलिएको छ र अबको केही दिन पछाडि चाहिँ यहाँ व्यापारीहरू आउने र स्याउ चाहिँ टिपेर बिक्री गर्ने, किसानहरूले पैसा कमाउने दिनहरू आएका छन्। र यति बेला म चाहिँ अगाडि बढ्दैछु। दर्शकवृन्द, अलि धेरै फलिएको रुखतिर तपाईँलाई म यो ट्रायल भिडियो दिँदैछु। म सम्पूर्ण तौरले, सम्पूर्ण प्रकारले यहाँ रहेर स्याउहरू टिप्दै गरेको, व्यापारीहरूलाई बेच्दै गरेको, कार्टुनमा प्याकिङ गर्दै गरेको दृश्यहरू म सम्पूर्ण भिडियोहरू ल्याउने छु तपाईँलाई। र आज म एकछिन के कसो छ त बगैँचामा भनेर हिँडिहालेको छु। हिँडेर यहाँ आइपुगेको छु यति बेला यो एउटा सानो बगैँचामा। र दर्शकवृन्द, यी स्याउका रुखहरू रहेका छन् र यी कलिला रुखहरू हुन्। अर्को वर्ष चाहिँ निकै राम्रो फल्न सक्छ यी नयाँ नयाँ रुखहरू। र यति बेला म अगाडि बढ्दैछु दर्शकवृन्द र स्याउको बिचबिचमा जानेछु, स्याउ बगैँचाको बिचबिचमा। र म यतातिर छिरेर तपाईँलाई देखाउन चाहन्छु कस्तो प्रकारले फलिएको छ त। ल हेर्नुहोस्, यहाँनिर स्याउ चाहिँ यसरी फलेको छ। ल हेर्नुहोस्, स्याउको रुखमा यसरी स्याउको फल यसरी फलिएको छ। ल हेर्नुहोस् त दर्शकवृन्द, ल हेर्नुहोस्। म अझै अझै धेरै स्पष्ट तरिकाले देखिने रुखतर्फ जान चाहन्छु। माथि चाहिँ यो रुखमा चाहिँ धेरै फलेको रहेछ। ल यो रुखमा चाहिँ स्याउ अत्यन्तै फलेको छ, लररम्मै छ। ल हेर्नुहोस् त दर्शकवृन्द, कति सुन्दर ताजा फ्रेस अर्ग्यानिक स्याउ। यो नेपालको डोल्पा जिल्ला त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 3 जिउ स्थित रहेको यो बगैँचामा फलिएका फलहरू, यो स्याउको रुखमा फलिएका स्याउका फलहरू यस्तो रहेका छन् दर्शकवृन्द। यो प्रकारले ल हेर्नुहोस्, पुरै रुख फलेको छ। अत्यन्तै सुन्दर र आकर्षक, मनोहर र ताजा फल फलिएका छन्। ल हेर्नुहोस्, यो प्रकारले यसपटक पक्कै पनि पहिले पहिले वर्षभन्दा अलि कम फल चाहिँ धेरै नलागेको रहेछ। यो चाहिँ कारण जेठमा वैशाखमा असिना पात भएको कारणले गर्दाखेरि यसको फुलहरू झारेर फल चाहिँ पातलो लागेको रहेछ। ल हेर्नुहोस्, यो क्या दामी छ हेर्नुहोस् त। आहा हा, यति दामी छ। ल हेर्नुहोस्, यो प्रकारले फलिएका छन् यहाँ चाहिँ स्याउहरू। ल हेर्नुहोस् है दर्शकवृन्द, यसरी म अरू रुखहरूमा पनि तपाईँलाई देखाउने छु। यसमा पनि त्यस्तै फलिएको छ र तल पनि। र यहाँनिर ल हेर्नुहोस् त, कति ठुलो दानाहरू छन्, यति धेरै ठुलो दानाहरू लागेका छन्। फलहरू, स्याउको फल अत्यन्तै सुन्दर र आकर्षक तरिकाले फलिएका यी स्याउका फलहरू रुखमा, यो हो डोल्पा जिल्लामा। र यतापट्टि अझै हरियो छ, अझै पाकेको छैन, यहाँनिर देख्न सक्नुहुन्छ दर्शकवृन्द। र यसरी तपाईँलाई हामी डोल्पा जिल्लामा भएको स्याउको बगैँचाबाट यो दृश्य ल्याइराखेको अवस्था छ र हामी तपाईँलाई निरन्तर रूपमा यो स्याउ सिजनका सम्पूर्ण यहाँका किसानहरूले अब टिपेको, बेचेको, प्याकिङ गरेको दृश्यहरू पूर्ण भिडियोहरू ल्याउनेछौँ। र अहिले म सामान्यतया यो एउटा ट्रायल भिडियोको लागि म बगैँचामा पसेको छु यति बेला दर्शकवृन्द। र अत्यन्तै सुन्दर छ, आकर्षक छ, अत्यन्तै खाउँ खाउँ लागेको छ। मैले अहिलेसम्म चाखेको छैन यहाँ आइपुग्दासम्म। भर्खरै अहिले मात्र म यहाँ चाहिँ यो बगैँचामा छिरेको छु। कसको बगैँचा हो थाहा छैन, तर केही पनि कसैले केही गर्दैन भन्ने मैले सुनेको छु मेरो आफन्तबाट। त्यस कारणले ल हेर्नुहोस्, ल हेर्नुहोस् है, स्याउ बगैँचाबाट तपाईँलाई स्वागत छ। फेरि पनि यो बिहानीको समयमा म यति बेला स्याउ बगैँचामा आइपुगेको छु, यो डोल्पा जिल्लाको। ल हेर्नुहोस्, आहा, हाम्म पार्दिउँ, हाम्म पारिदिउँ के हो, आङ्ग पारिदिउँ के हो। ल हेर्नुहोस्, यस्तो सुन्दर छ। ल क्या मगमग बासना आइराखेको छ, मिठो बासना। ल हेर्नुहोस् त, Apple orchard in Dolpa, Tripura Sundari municipality. ल हेर्नुहोस्, यो प्रकारले हामी यति बेला डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका स्थित रहेको यो जिउ गाउँ वार्ड नम्बर 3, वार्ड नम्बर 3 जिउ गाउँ स्थित हामी आइपुगेका छौँ। यो बगैँचाभित्रको दृश्य यस्तो रहेको छ। हेर्नुहोस् त, यो रुख चाहिँ झनै कति धेरै फलेको छ। यो रुखको दृश्य हेर्नुहोस् त, आहा हा हा, कति धेरै फलेको छ। ल हेर्नुहोस् त, कति धेरै फलेको छ। ल हेर्नुहोस् त, यो रुख, यो बगैँचा। ल हेर्नुहोस् त, यहाँ माथि यति धेरै फलेको छ नि। आहा, ल हेर्नुहोस्, यहाँ कलर बिग्रिएछ के। ल हेर्नुहोस् दर्शकवृन्द, हेर्नुहोस् गाइज, यस्तो छ। हामी यति बेला डोल्पाबाट तपाईँलाई चाहिँ यो सिजनको स्याउको दृश्यका साथमा तपाईँको बिचमा आइपुगेका छौँ। अत्यन्तै सुन्दर छ, आकर्षक छ र तपाईँलाई म अहिले पछि एउटा खाएर देखाउनेछु। ल एउटा खाइहालौँ होइन, जसले जेसुकै भने पनि। ल हेर्नुहोस् है, यसरी टिपेर यसरी प्लक आउट गरेर ल हेर्नु, फ्रेस, ताजा। वाउ, यो मेरो फर्स्ट बाइट हो यो यस वर्षको। ल यो स्याउको फेदमुनि बसेर स्याउ खाँदै है, स्याउको रुखको फेदमुनि बसेर स्याउ खाँदै गरेको दृश्य। ल है, ल है हेर्नुहोस् है। क्या मिठो छ, धेरै ताजा छ, रस पुरा रस छ। ल हेर्नुहोस्, माथि स्याउ, खेतमा बसेर स्याउ खाऊ, यस्तो अवस्था छ। ल हेर्नुहोस् दर्शकवृन्द, म तपाईँलाई सम्पूर्ण दृश्यहरू अझै देखाउनेछु, देखाउँदै जानेछु। कति सुन्दर, आकर्षक, मनोहर। ल हेर्नुहोस् त, आहाहा, ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकवृन्द, ल हेर्नुहोस् दर्शकवृन्द, ल हेर्नुहोस्, यति ताजा, ल यति ताजा खाना कहाँ पाइन्छ। ल रुखमै बसेर खाने भनेको यसरी डोल्पा जिल्लामा मेरो ससुरालीमा पाइन्छ। ल हेर्नुहोस्, आहा क्या दामी छ। ल हेर्नुहोस्, अर्को प्रकारको स्याउ छ कि यहाँ, यो छुट्टै छ। यो नाम पनि के हो थाहा छैन होइन। यहाँ थुप्रै थरी थरीका प्रजातिका स्याउहरू रहेका छन्, तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द। यति बेला यो स्याउ बगैँचाबाट तपाईँलाई स्वागत गर्दै यो भिडियो हामीले गरिराखेको अवस्था छ। ल हेर्नुहोस् त, यहाँ जालो लगाएको रहेछ। ल हेर्नुहोस् त दर्शकवृन्द, ल हेर्नु, बढी देखाइहाल्छु। ल हेर्नुहोस्, यो सानो स्याउको बगैँचा, यो सानो रुखबाट तपाईँलाई स्वागत छ। ल हेर्नुहोस्,